धम्काउने, त्यहाँ गएको मान्छेहरूलाई धम्काउने, के अरे काट्छ कि मार्छ भनेर त्यहाँको मान्छे बोल्दै बोल्दैन, किन बोल्दैन, किन डराउनु परेछ र? अनि मैले मिडियालाई फोन गर भन्दा किन डराउने मान्छेहरू, मिडियालाई फोन गर उसो गर भन्दा नि डराउने, अनि यता गर्दा नि बाटो छेक्ने, किन छेक्ने बाटो, किन तिनीहरूले पैसा दिएर त होला नि त्यस्तो गरेको।
भाइसँग केही रेसिपी थियो कि त्यो चाहिँ केही देख्नु बुझ्नु भएको छ
केही थिएन, केही थिएन।
चिन्जानै छैन
पहिला?
त्यो भनेर चाहिँ कसले धम्काएको?
त्यतातिरको मान्छेले धम्काउने उ गर्ने, अब भाइहरूलाई दबाबमा राख्ने उ गर्ने, किन बोल्न दिँदैन त यसरी त? अनि किन त्यहाँको मान्छेले यत्रो जान त्यत्रो समाजको मान्छेले म उहाँदेखि आएर टाढो किन यहाँ बोल्नु पर्यो त मलाई? किनकि मेरो भाइ छ नि त, म त मेरो भाइ मर्या भएर मैले न्याय मागेँ हो नि त। त्यहाँ गाउँ समाजमाले बोलिदिनु पर्यो के, बोलेन नि, किन बोलेन नि त? यो हेरिदिनु पर्यो सरकारले।
नाम?
लक्ष्मी कुमार।
तपाईँको भाइको हत्या गरियो हिजो होइन?
हजुर हजुर।
के भएको थियो, तपाईँले के थाहा पाउनुभयो?
मैले के थाहा पाएँ भने, मैले 1 बजे के थाहा पाएँ भने, मैले जानकारी लिँदाखेरि दाईहरूसँग जानकारी लिँदाखेरि जस घटनास्थलमै मलाई भाइहरूले के भन्यो भने, दिदी अब यहाँबाट भाइ चाहिँ छैन, के भयो भनेको एक्कासी मलाई भाइ छैन भयो, के कारणले हो भनेको मारिदियो, कसले मार्यो भनेको 7 नम्बर मान्छेले भाइ उतातिरको मान्छेले मार्यो भन्यो। अनि केले भनेको खुकुरीले हानेर मार्यो भन्यो। खुकुरीले हाने मारेपछि मैले के भने नि डाइरेक्ट पुलिसलाई फोन गर, पुलिसलाई फोन गरेपछि कि भाइलाई हस्पिटल पुऱ्याऊ, अनि भाइलाई हस्पिटल पुऱ्याएपछि उ गर भनेको बात उ गर्दैन, पुरै ब्लडै ब्लड भयो, भाइ छटपटिरह, भाइ छटपटिरहँदाखेरि त्यस्तो देखिँदाखेरि त्यस्तो गर्दाखेरि हुँदैन उ गरे भने। अनि मैले अनि त्यहाँ कहाँ खास गरी पहिला चाहिँ यिनीहरू गएछ इट्टाभट्टी रमाइलो गर्न आए गएछ, 4-5 जना भएछ दाजुभाइ गएर आएर यताउति गरेर ल अब तिमीहरू गरेर आयो, आएपछि म यता जान्छु, म सुत्न जान्छु भनेर आएछ। तिनीहरू पछि पछि आएर मेरो भाइलाई हान्यो, 12-13 जनाले हानेपछि त एकजनाले त सक्दैन नि त हान्नलाई त, जसरी भए पनि त्यो न्यायलाई जसरी भयो, जहाँ लुकेर बसेछ के गरेर गऱ्यो भने चाहिँ मेरो भाइको जस्तो गरेछ त्यस्तै गर्न न्याय चाहियो मलाई। सरकारले बुझिदिन पर्यो यो कुरा, जसरी हुन्छ जहाँबाट हुन्छ जसरी गरेर हुन्छ यो न्याय गर्न पर्यो। अरू कुरा किनभने धम्काउने, त्यहाँ गएको मान्छेहरूलाई धम्काउने, के अरे काट्छ कि मार्छ भनेर त्यहाँको मान्छे बोल्दै बोल्दैन, किन बोल्दैन, किन डराउनु परेछ र? अनि मैले मिडियालाई फोन गर भन्दा किन डराउने मान्छेहरू, मिडियालाई फोन गर उसो गर भन्दा नि डराउने, अनि यता गर्दा नि बाटो छेक्ने, किन छेक्ने बाटो, किन तिनीहरूले पैसा दिएर त होला नि त्यस्तो गरेको।
भाइसँग केही रेसिपी थियो कि त्यो चाहिँ केही देख्नु बुझ्नु भएको छ
केही थिएन, केही थिएन,
चिन्जानै छैन
पहिला?
केही थिएन,
सबै चिनजानेकै साथी रहेछ?
होइन, चिन्जानै छैन।
चिना जानै छैन कि, फर्स्ट टाइम हो कि,
चिनजान छैन?
फर्स्ट टाइम भेटेको।
फर्स्ट टाइम भेटेको त्यो टोलीसँग?
फर्स्ट टाइम भेटेको।
त्यो धम्काएको भनेर चाहिँ कसले धम्काएको?
त्यतातिरको मान्छेले धम्काउने उ गर्ने, अब भाइहरूलाई दबाबमा राख्ने उ गर्ने, किन बोल्न दिँदैन त यसरी त? अनि किन त्यहाँको मान्छेले यत्रो जान त्यत्रो समाजको मान्छेले म उहाँदेखि आएर टाढो किन यहाँ बोल्नु पर्यो त मलाई? किनकि मेरो भाइ छ नि त, म त मेरो भाइ मर्या भएर मैले न्याय मागेँ हो नि त। त्यहाँ गाउँ समाजमाले बोलिदिनु पर्यो के, बोलेन नि, किन बोलेन नि त? यो हेरिदिनु पर्यो सरकारले पनि, यहाँको प्रशासनले पनि, कसरी हुन्छ के गरेर हुन्छ गर्न पर्यो यो।
तपाईँ भाइलाई त्यो त्यसरी आक्रमण भयो भनेपछि राति नै तपाईँ तनहुँबाट आउनुभयो।
हजुर, म राति नै वहाँबाट के अरे 4 बजे राति 1 बजे थपाएँ, 1 बजे थपाउँदाखेरि गाडी पाइएन, 1:30 बजे आउने उ भएको थियो, पाइएन गाडी, 4 बजे आएँ, 4 बजे आएपछि म 7:30 बजे यहाँ नाराघाट ओर्लेको थिएँ। अनि घर जाँदा 8 बजे थियो, 8 बजेर जाँदाखेरि पुरै पुरै रगतै रगत, पुरै रगतै रगत पुरै थियो। भाइलाई मैले अहिले भेटा पनि छैन, देखा पनि छैन मैले अहिले भाइलाई, कहाँ लगेछ के गरेछ मलाई थाहा पनि छैन। अहिले एक्कासी मैले यहाँ आउँदा बल्ल बुझेर गरेँ।